नमस्ते, मेरो नाम अनम्या अधिकारी हो। म एसियन पब्लिक स्कुलमा पढ्छु। म कक्षा 3 मा पढ्छु। म लेट्स डान्सको सिजन 7 फाइनल राउन्डसम्म पुगेकोमा सफल भएको छु। मलाई सपोर्ट गरेकोमा बुबा, आमा, टिचरहरूलाई धन्यवाद भन्न चाहन्छु। म लेट्स डान्सको फाइनल राउन्डमा विजेता बन्न चाहन्छु। मलाई सबैजनाले सपोर्ट गरिदिनु होला। धन्यवाद।
नमस्कार, मेरो नाम दिपेन्द्र कुमार मण्डल हो। घर जनकपुर हो, धनुषा जिल्ला। म विगत 14-15 वर्षदेखि अनामनगरमा बस्दै आइरहेको र मेरो छोरी चाहिँ अनम्या अधिकारी एसियन पब्लिक स्कुलमा 3 क्लासमा पढ्छ र यो पढ्दा पढ्दै चाहिँ यो let's dance कम्पिटिसनमा यसको जाने धेरै रहर थियो र म सिजन 6मा पनि मैले पठाएको हो र सिजन 6मा उहाँ थर्ड राउन्डमा चाहिँ आउट हुनुभयो। तर उसको रहरले गर्दा फेरि सिजन 7 चाहिँ स्टार्ट भयो र उहाँलाई चाहिँ धेरै ड्याडी म यो गर्छु यो गर्छु र मैले चाहिँ उहाँलाई ल गर न भनेर भने। हाम्रो म्याम यहाँको कोरियोग्राफर म्याम या स्कुलको हाम्रो उहाँको डान्स टिचर उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। सिजन 7सम्म आउँदा आउँदा उहाँले हरेकचोटि पनि चारचोटि भयो, त्यो चारैचोटिमा राम्रै गरेर अहिले चाहिँ फाइनल राउन्डमा चाहिँ पुग्नु भएको छ। त्यसको लागि म विशेष गरेर उहाँको कोरियोग्राफर म्यामको र उहाँ सबै टिमको र स्कुल परिवार यस्तो इन्भाइरोमेन्ट दिनुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र उहाँको आउँदोमा पनि अब सिजन 8सम्म पनि हुन्छ या फाइनलमा जान्छ, अब फाइनलमा के हुन्छ उसको जति पनि सपोर्ट गर्नुपर्ने कुराहरू छ म अहिले गरिराखेको छु र आगामी दिनमा पनि गर्छौँ। र उहाँ जहाँसम्म हुन्छ त्यहाँसम्म सबैको घर फ्यामिलीलाई जसरी हुन्छ त्यसलाई म अगाडि बढाउँछु। यो भन्दै र आउने दिनहरूमा पनि यस्तो भयो भने म उसको मनोबल बढाउनको लागि पनि र आगामी अरू डान्सै होइन कि उसको कला र उसको त्यो हेराइ र उसको अब म यो गर्छु भन्ने म पछि पर्दैन। म सकेसम्म म जहाँसम्म छु र यसलाई म आफ्नोभन्दा म एक स्टेप अगाडि बढाउँछु, त्यसको लागि म प्रतिबद्ध छु, होइन, गर्न चाहन्छु। र यो let's dance competition season 7मा पनि अब फाइनल राउन्ड हुन्छ, फाइनल राउन्डमा पनि अझै राम्रो गरोस्, होइन, म शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।